आजको यस भिडियोमा हामी फेरि पनि क्लास 10 को अप्सनल म्याथमेटिक्सको ट्रिगोनोमेट्रीको क्वेसन लिएर हामी आइसकेका छौँ। योभन्दा अगाडि चाहिँ मैले नम्बर 2 कै है, 2 नम्बरकै चाहिँ मैले ए र बी को छुट्टै भिडियो हालिदिएको छु र यो भिडियोमा चाहिँ म त्यसकै कन्टिन्यू सिडिई चाहिँ यो भिडियोमा हाल्छु है त। ल, हामीले अगाडि कसरी गरेका थियौँ भने, यो क्वेसनहरू हामीले कसरी गर्छौँ भने अगाडि हामीले जसरी गरेका थियौँ है, जुन रुल हामीले, जुन फर्मुला हामीले युज गरेका थियौँ, जुन कन्सेप्ट हामीले युज गरेका थियौँ, त्यही नै कन्सेप्टहरू युज गरेर हामीले यसको पनि हामी प्रुफ गर्छौँ है त। अब हामीलाई सी नम्बरमा के दिएको छ भने सीको सोल्युसन हामी गर्न गइरहेको छौँ है त। अब सीमा हामीलाई के दिएको छ भने नि tan 15 degree plus cot 15 degree is equal to 4 भनेर हामीलाई प्रुफ गर भनेर भनिरहेको छ क्या। Prove the following tan 15 degree plus cot 15 degree is equal to 4 हामीले चाहिँ प्रुफ गर भनिरहेको छ। अनि त्यही भएर मैले के लेखेँ त टेकिङ एलएचएस है त। टेकिङ एलएचएस भने अनि एलएचएसमा जे कुरा छ मैले त्यही कुरा यहाँ लेखेँ। अब हाम्रो कन्सेप्ट के थियो त, अब 15लाई अब हामीले के गर्नु पर्यो, कम्पाउन्ड एङ्गलमा हामीले चेन्ज गर्नु पर्यो। कम्पाउन्ड एङ्गलमा कसरी चेन्ज हुन्छ, 15 भनेको के हो त 45 माइनस 30 डिग्री, यो हामीलाई थाहा नै छ है त। हामीले अगाडिको प्रब्लममा पनि यस्तो कुरा हामीले पढिसक्यौँ है। ल, अब 45 डिग्री माइनस फेरि के भयो त 30 डिग्री यहाँ भयो। अब अलिक अगाडिदेखि लेख्छु है त। अब यहाँ हेरौँ, टेन यसलाई ए र यसलाई बी मान्ने हो भने के जस्तो भयो, टेन ए माइनस बी भयो कि भएन। अनि अर्को यसलाई पनि ए, यसलाई बी मान्ने हो भने यो पनि टेन ए माइनस बी भयो, यो सरी कट ए माइनस बी भयो। यो चाहिँ टेन ए माइनस बी, यो चाहिँ कट ए माइनस बी, दुईवटाको फर्मुला के छ एकचोटि हेरिहालौँ ल। टेन ए माइनस बी हामीले यो फर्मुला युज गर्नुपर्ने भयो, कट ए माइनस बीमा यो फर्मुला युज गर्नुपर्ने भयो है त। अब यहाँ टेनमा माइनस हुँदा यहाँनिर पनि माइनस रहेछ माथिपट्टि, तर यहाँ कटमा यहाँ माइनस हुँदा माथिपट्टि के रहेछ प्लस रहेछ। अनि यहाँनिर जे छ यहाँ प्लस छ भने तल यहाँनिर नेगेटिभ छ तल प्लस छ, यहाँनिर पोजिटिभ छ तल नेगेटिभ छ है त। ल, यसरी नै हामीले यो दुईवटा फर्मुला चाहिँ यहाँ युज गर्छौँ है। ल, अब हेरौँ टेन ए माइनस बी भने जस्तो अब के हुने भयो त, tan 45 degree minus tan 30 degree divided by 1। अब यहाँनिर नेगेटिभ छ भनेपछि टेनमा यहाँ के हुने भयो पोजिटिभ, अनि त्यसपछि tan 45 degree into tan 30 degree हामीले यसरी लेख्न सक्छौँ है त। अब हामीले टेन ए माइनस बीको फर्मुला यहाँ एप्लाई गऱ्यौँ। अब प्लस, अब कट ए माइनस बीको पनि एप्लाई गरौँ। कटमा के छ, cot 45 degree into cot 30 degree, यहाँ माइनस छ, माइनसमा कटमा के हुन्छ, यहाँ माथि न्युमिनेटर पार्टमा के हुन्छ प्लस हुन्छ, भनेपछि plus 1 divided by cot 30 degree अनि cot 30 degree minus cot 45 degree है त। किनभने कटमा के छ त यहाँ कट बी माइनस ए, बीको ठाउँमा के छ हाम्रोमा 30 डिग्री छ नि त, 30 डिग्री, त्यही भएर कट 30 माइनस कट 45 है त। ल, अब हामीले यसलाई टेबल भ्यालु पुट गरौँ। टेबल भ्यालु हामीलाई थाहा छ कि छैन, टेबल भ्यालुमा एकचोटि देखाइदिन्छु तपाईँहरूलाई है त। ए टेबल भ्यालु भनेको यही नै हो त। अब हामीले यहीँ भएको भ्यालुहरूलाई हामीले पुट गर्छौँ है त। ल, अब सुरुमा टेन 45 भनेको के हो, टेन 45 भनेको 1 माइनस टेन 30 भनेको 1 by root 3 divided by 1 plus 1 into 1 by root 3 plus cot 45 भनेको पनि 1 हुन्छ इन्टु अनि कट 30 भनेको चाहिँ के हो त root 3 plus 1 divided by फेरि के हुन्छ रुट 3 माइनस 1 हुने भयो है त। ल, अब त्यसपछिको स्टेपमा हामीले के गर्न सक्छौँ, अब यो रुट थ्रीले यतापट्टि एलसिएम लिउँ, root 3 minus 1 divided by root 3 divided by root 3 plus 1 divided by root 3 plus 1 into root 3 भनेको root 3 plus 1 divided by root 3 minus 1 है त। ल, अब हामी के गरौँ, अगाडिको यो टर्मलाई, यो अगाडिको टर्मलाई चाहिँ हामी सिम्प्लिफिकेसन गरौँ। अब यसलाई हामीले के गर्न सक्छौँ, योभन्दा पछि अब हामीले यसलाई गर्ने भनेको रेसिप्रोकल युज गर्ने हो है त। रेसिप्रोकल भनेको के हो त, root 3 minus 1 divided by root 3 into, अब रेसिप्रोकल हुँदाखेरि के हुन्छ, यो रुट थ्री चाहिँ माथिपट्टि जान्छ भनेपछि root 3 divided by root 3 plus 1 हुन्छ, plus root 3 plus 1 divided by root 3 minus 1 है त। ल, अब यहाँ पनि रुट थ्री, यहाँ पनि रुट थ्री, के हुने भयो, क्यान्सल आउट हुने भयो।
अब रिमेनिङ के हुन्छ? Root three minus one divided by root three plus one plus root three plus one divided by root three minus one। अब यसमा हामीले के गर्छौँ? क्रस मल्टिप्लाई गर्छौँ अथवा इन्डिभिजुअल हामीले रेसनलाइज गरे पनि हुन्छ अथवा डाइरेक्ट हामीले यसरी क्रस मल्टिप्लाई गरे पनि हुन्छ, जे गरे पनि हुन्छ। तर म चाहिँ अहिले के गर्छु? क्रस मल्टिप्लिकेसन गर्छु है त। रेसनलाइज यसको छुट्टै रेसनलाइज, यसको पनि छुट्टै रेसनलाइज गर्दा हुन्छ, नहुने भन्ने होइन, तर अहिले चाहिँ म के गर्छु? क्रस मल्टिप्लाई गरिदिन्छु है त। ल, अब यसले यसलाई मल्टिप्लाई गर्दा के हुन्छ? रुट थ्री माइनस वानको होल स्क्वायर, किनकि यो त सेम छ, प्लस फेरि root three plus one into root three plus one भनेको रुट थ्री प्लस वानको होल स्क्वायर अनि divided by root three plus one root three minus one। अब यहाँनिर के गरेको होला, के गरेको होला भन्ने जस्तो लाग्छ भने म यहाँ एकचोटि तपाईँहरूलाई देखाइदिन्छु है त। जस्तै ए बाई बी प्लस, यहाँ प्लस छ, अनि सी बाई डी भयो भने हामीले यसलाई के लेख्न मिल्छ? यो A into D plus C into B अनि डिभाइडेड बाई बी इन्टु डी, यसरी लेखेको क्या हामीले क्रस मल्टिप्लाई गरेर यसरी लेखेको भनेर मैले यहाँ देखाइदिएको छ त, यदि कन्फ्युजन भयो भने है त। ल, अब यो के छ? ए माइनस बीको होल स्क्वायर जस्तो छ भनेपछि यसमा फर्मुला लगाउँ, A square minus two AB plus B square जस्तो भयो, प्लस अब फेरि root three square plus two root three into one plus वानको स्क्वायर। ल, यहाँनिर अलिकति जिगज्याग भयो है, ल यसरी म छुट्याइदिन्छु। ल, अब चाहिँ बुझिन्छ होला है त। अनि A plus B A minus B जस्तो भयो भनेपछि अब यसमा मैले के गर्नु मिल्छ? A square minus B square भनेर यसरी लेख्न मिल्छ है त। ल, is equal to अब रुट थ्रीको स्क्वायर भनेको three minus two root three plus one plus यो भनेको थ्री हुन्छ, plus two root three plus one हुन्छ अनि डिभाइडेड बाई थ्री माइनस वान हुन्छ। यो नेगेटिभ यो पोजिटिभ के भयो त? क्यान्सल भयो। अब रिमेनिङ कुरा के रहने भयो त? Three plus one plus three plus one अनि डिभाइडेड बाई थ्री माइनस वान भनेको के हुन्छ? टू हुने भयो। Is equal to three plus one four, four plus three seven, seven plus one eight, eight by two is equal to eight by two भनेको के हो त? Four is equal to RHS proof भनेर हामीले यसरी लेख्न सक्छौँ है त। ल, हामीले क्वेसन नम्बर सी टूको सीको सोल्युसन हामीले यसरी नै गर्न सक्छौँ। अब हामी त्यसै गरी जाउँ क्वेसन नम्बर डीमा है त। अब हामी क्वेसन नम्बर डी सल्भ गरौँ है त। ल, त्यसै गरी हामी क्वेसन नम्बर डी पनि सल्भ गरौँ। अब क्वेसन नम्बर डीमा हामीलाई के भनेको छ भने sine 105 degree plus cos 105 degree is equal to one by two prove गर भनेर हामीलाई भनेको छ। अब मैले त्यही कुरा लेखेँ, taking LHS is equal to sine 105 degree plus cos 105 degree है त। अब यसलाई मैले के गरेँ त? यो स्टेपमा यसलाई मैले जुन यो 105 डिग्री छ यसलाई चाहिँ मैले कम्पाउन्ड एङ्गलमा चेन्ज गरेँ है। पहिलो स्टेपमा मैले के गरेँ? कम्पाउन्ड एङ्गलमा चेन्ज गरेँ। अनि त्यसपछि साइन ए प्लस बी जस्तो भयो, कस ए प्लस बी जस्तो भयो। अनि मैले यसमा साइन ए प्लस बीको फर्मुला लगाएँ, यसमा कस ए प्लस बीको फर्मुला लगाएँ है त। अनि फर्मुला लगाइसके पछाडि मैले के गरेँ त? यो sine 60 cos 45 cos 60 sine 45 cos 60 cos 45 sine 60 sine 45को मैले के गरेँ त? टेबल भ्यालु पुट गरेँ है त। ल, यहाँदेखि यो स्टेपमा मैले के गरेँ? जस्ट टेबल भ्यालुलाई पुट गरेँ। अनि यो पुट गरिसकेको यो टेबल भ्यालुलाई मैले के गरेँ त? मल्टिप्लाई गरेर root three into one root three, two into root two two root two, प्लसको plus one into one one, two into root two two root two, प्लसको plus फेरि one into one one, two into root two two root two, minus माइनसको minus लेखेँ है त। अनि root three into one root three, two into two into यहाँ वान बाई टू भएछ है, यहाँ वान बाई रुट टू हुन्छ किनकि साइन 45 भनेको त वान बाई रुट टू हो नि त। ल, रुट टू अनि two into root two two root two है त। ल, अब मैले यसलाई के गरेँ त? यो प्लसमा छ यो माइनसमा छ भनेपछि यो दुईवटा के भयो? क्यान्सल आउट भयो। रिमेनिङ कुरा यसलाई मैले यहाँ लेखेँ, यसलाई मैले यहाँ लेखेँ। अब यो दुईवटामा के छ फेरि? Two root two two root two common छ, कमन तानेर लेखेँ। माथिपट्टि के छ? वान, वान प्लस वान हुने भयो है त। अनि वान प्लस वान भनेको के हो त? टू।
2 divided by 2 root 2 हुने भयो। अनि यो 2 र यो 2लाई क्यान्सल गर्दाखेरि के रह्यो त? 1 बाई रुट 2। यसै गरी हाम्रो के हुन्छ? आरएचएस प्रुफ हुन्छ है त। ल, क्वेसन नम्बर डी हामीले यसरी नै सल्भ गर्न सक्छौँ। अब त्यसै गरी हामी जाउँ क्वेसन नम्बर ईतर्फ है त। त्यसै गरी हामीले फेरि क्वेसन नम्बर ईलाई पनि सल्भ गरेका छौँ। अब एकचोटि म तपाईँहरूलाई यो बुझाइदिन्छु है त, यो कसरी गरेँ, कसरी भयो भनेर। अब गर्न त हामीले अगाडिकै तरिकाले यो यिनीहरू हामीले जसरी गरेका छौँ यो अनि अगाडिको जसरी हामीले गरेका छौँ त्यसरी नै गरेको, त्यही पनि एकचोटि म एक्सप्लेन चाहिँ गरिदिन्छु है त। अब हामीले के भनेको छ भने इमा sine 105 degree plus cos 75 degree is equal to root अनि 3 by 2, root 3 by 2 prove गर भनेर भनेको थियो। त्यही कुरा मैले एलएचएसमा लेखिसकेँ है त। अब एलएचएसमा here अथवा टेकिङ एलएचएस भनेर लेख्दा पनि हुन्छ। टेकिङ मैले छुट्याएको छु, taking LHS is equal to अनि यो लेख्ने है त। ल, टेकिङ एलएचएस, अब मैले एलएचएसमा जे थियो त्यही कुरा यहाँ लेखेँ। अब यो सिङ्गल एङ्गललाई मैले के गरेँ त? सुरुमा कम्पाउन्ड एङ्गलमा चेक गरेँ, चेन्ज गरेँ। यसलाई पनि कम्पाउन्ड एङ्गलमा चेन्ज गरेँ, यसलाई पनि कम्पाउन्ड एङ्गलमा चेन्ज गरेँ है त। अब कम्पाउन्ड एङ्गलमा गइसके पछाडि के गर्नु पऱ्यो त? यो ए प्लस बी जस्तो भयो, यो पनि यो साइन ए प्लस बी जस्तो भयो, यो कस ए प्लस बी जस्तो भयो। यसमा मैले साइन ए प्लस बीको फर्मुला युज गरेँ, यसमा मैले कस ए प्लस बीको फर्मुला युज गरेँ। अनि फर्मुला युज गरिसके पछाडि मैले के गरेँ त? अब फेरि table value sine 60, cos 45, cos 60, sine 45, cos 45, cos 30, sine 45, sine 30को मैले के गरेँ? सबैको इन्डिभिजुअल टेबल भ्यालु पुट गरेँ है त। अनि टेबल भ्यालु पुट गरिसके पछाडि रुट थ्री इन्टु वान, यसलाई मैले सिम्पलेस्ट फर्ममा लेखेँ है त। Root three into one root three, two into root two two root two, प्लसको plus, one into one one, two into root two two root two, प्लसको फेरि plus, one into root three root three, root two into two two root two, minus minus, one into one one, root two into two two root two है त। अब यहाँ चाहिँ के भयो त? यो र यो, यो पोजिटिभमा छ, यो नेगेटिभमा छ, सेम सेम छ, क्यान्सल आउट गर्न मिल्छ। भनेपछि रिमेनिङ के भयो त? Root three divided by two root two, root three divided by two root two यहाँ लेखेँ, यो रिमेनिङ कुरा मैले यहाँ लेखेँ है त। अब यो दुईटामा फेरि के छ त? यो दुईटामा डिनोमिनेटरमा two root two, two root two फेरि के छ? कमन छ। मैले दुईटालाई कमन गरेर यहाँनिर लेखेको छु है त। एकैचोटि मैले यहाँ कमन तानेर लेखिदिएको छु। अनि माथिपट्टि के छ त? रुट थ्री, रुट थ्री, दुईटा रुट थ्रीलाई प्लस गर्दा के हुन्छ त? Two root three divided by two root two. अनि यो टू र यो टू यसलाई क्यान्सल गर्दा के भयो त? Root three divided by root two भयो, हो कि होइन? अनि यो रुट यो रुट दुइटैलाई मैले एकैचोटि कमन गरेर लेख्दाखेरि के हुन्छ त? रुट थ्री बाई टू हुन्छ है त। यसै गरी हाम्रो के हुन्छ? आरएचएस प्रुफ हुन्छ। यसरी नै हामीले के गर्न सक्छौँ? क्वेसन नम्बर टूको एबिसिडिई चाहिँ हामीले सल्भ गर्न सक्छौँ। योभन्दा अगाडि मैले ए र बीको चाहिँ हालिदिएको छु, यसमा चाहिँ मैले सिडिईको चाहिँ हालिदिएको छु है त। ल, यसरी नै हामीले 2 नम्बरको क्वेसन पनि सक्छौँ। अब हामी योभन्दा पछाडिको भिडियोमा क्वेसन नम्बर थ्रीदेखि ल्याउँछु। यो भिडियोमा यति नै भन्दै अर्को भिडियोमा छिटै लिएर उपस्थित हुनेछु। त्यति बेलासम्मलाई गुड बाई, टेक केयर।